बोङ्गादेवान घाटमा चाहिँ सङ्घीय सरकारको चाहिँ बजेटबाट बन्दैछ। झन्डै त्यो आज 5 वर्ष चाहिँ हुन लाग्यो, त्यो पुल अझै निर्माण सम्पन्न भइसकेको चाहिँ छैन। हामीले गाउँपालिकाले 75 लाख रुपियाँ चाहिँ बजेट यो आर्थिक वर्ष विनियोजित गरेका छौँ, तर निर्माण गर्दै गर्दा आज चाहिँ एक्ज्याक्ट चाहिँ डेटा उपभोक्ता समिति र हामीले चाहिँ केही चाहिँ कमी कमजोरी नहोस् भनेर हाम्रो गाउँपालिकाको यहाँ चाहिँ निर्माणको काममा पनि प्राविधिक हिसाबले पनि समस्या नहोस् र हिसाब किताबमा पनि समस्या नहोस् भनेर गाउँपालिकाले खटाएको चाहिँ हाम्रो प्राविधिक प्रतिनिधि लालबहादुर राउतलाई यहीँ राखेर चाहिँ यो दुइटै समितिको क्रस चाहिँ हामीले चाहिँ हिसाब किताब हेर्दा बेला झन्डै 87,68,000 समथिङको चाहिँ यो पुल चाहिँ आज चाहिँ सम्पन्न चाहिँ भएको चाहिँ छ। तमानखोला गाउँपालिकाको यो 1 र 5 र 6 वटा जोड्ने यो भिकोस घाट, यो खुङखानी खोलाको यो भिकोस घाटमा हामीले भिकोस घाट कल्भर्ट निर्माण गर्दै गर्दा आज यो चाहिँ पुल बन्न चाहिँ पुगेको चाहिँ छ। यो पुल अथवा यो भिकोस घाट कल्भर्ट उद्घाटन कार्यक्रम विशेष गरेर यो कसरी भयो भन्ने कुराहरू तपाईहरुले चाहिँ जानकारी पाइसक्नु भएको छ। यो सबैभन्दा पहिला हामीले केही कुराहरूको केही पूर्वाधारको निर्माण गर्नुभन्दा पहिला हामीले त्यसको चाहिँ सपना चाहिँ देख्न जरुरी छ। तमानखोला गाउँपालिकाले सपना देखेको पहिलो सपना के थियो भने मुख्य गरी 5 नम्बर र 6 नम्बर वडा खुङखानी, थासपुरी, नर्जा, भित्रीवन र पाटलेका सम्पूर्ण नागरिकहरूलाई गाउँपालिकाको केन्द्र र बर्खाको समयमा विशेष गरेर असार साउनदेखि असोजसम्म त्यो 4 महिनाको समयमा यो ठुलो खोलाको कारणले यहाँ 4 महिना यातायात जो सडक छ गाउँमा डाइरेक्ट प्रत्यक्ष मोटर नपुग्ने अवस्थाले त्यहाँका नागरिकहरूले बिरामी हुँदा, सुत्केर्नी हुँदा र त्यहाँका नागरिकहरूले केही खाद्यान्न ढुवानी गर्दा बेला यो 4 महिना भोग्नु परेको समस्यालाई कसरी चाहिँ हामीले समाधान गर्न सक्छौँ भनेर गाउँपालिकाले पहिलो सपना चाहिँ देखेको थियो। त्यसको विकल्पमा अब यी भिकोस घाट, घट्टबोट घाट, त्यसपछि अलि माथि गएर खुङखानी माथिबाट आउने खुङखानी खोला, बागमान खोला र बगर खोलामा अब हामीले पुल अथवा कल्भर्टहरू निर्माण गरेर यो 4 महिना यो बर्खाको समयमा पनि गाडी कुद्न सक्ने कसरी बनाउन सकिन्छ भनेर हामीले कल्भर्टको चाहिँ सपना देख्यौँ, पुलको सपना देख्यौँ। आज यो पुल अथवा यो कल्भर्ट निर्माण गर्नको लागि सुरुमा हामीले 25 लाख रुपियाँमा चाहिँ बनाउन सकिन्छ कि भनेर यो मोडेलको हामीले चाहिँ कल्पना गरेका थिएनौँ। ठुला ठुला फलामको बिम ल्याउने अनि माथिबाट केही काठहरू चाहिँ छापेर वारिपारी चाहिँ गाडी बर्खाको समयमा पनि तार्न सकिन्छ कि भनेर 25 लाखको हामीले चाहिँ योजना बनाएका थियौँ। तर हामीले काम गर्दै गर्दा बेला यहाँ चाहिँ यो घाटमा अध्ययन गर्दा, घाटमा हामीले चाहिँ इस्टिमेट गर्दा हामीले मेकानिकल इन्जिनियरहरू लिएर चाहिँ हामीले देखायौँ, हामीले हाम्रा चाहिँ सिभिल इन्जिनियरहरू हाम्रै गाउँपालिका लिएर चाहिँ देखायौँ। पटक पटक कम्तीमा पनि म यो पुलको यो सर्वे डिजाइन गर्दा बेला 3-4 चोटि यो घाटमा आएर तल माथि गर्दै चाहिँ हेरेर अध्ययन चाहिँ गरेको चाहिँ छु। र सुरुमा हामीले यो मोडेलको यो लेभलको पुल बनाउनको लागि, कल्भर्ट बनाउनको लागि मेकानिकल इन्जिनियर, सिभिल इन्जिनियरलाई एउटा खालको चाहिँ इस्टिमेट डिजाइन गर भनेर चाहिँ हामीले अध्ययन गर्दा बेला उनीहरूले दिएको रिपोर्टमा झन्डै 2.25 करोडको चाहिँ हामीलाई प्रतिवेदन चाहिँ बुझाएको चाहिँ थियो। अब 2.25 करोड त गाउँपालिकासँग बजेटै छैन। 25 लाखमा हामीले पुल बनाउने चाहिँ सपना देख्ने, 2.25 करोड भन्दा बित्तिकै गाउँपालिकाको लगभग सबै पूर्वाधारको बजेट यहीँ हाल्दा पनि चाहिँ यो पुल बन्न नसक्ने अवस्था चाहिँ बन्यो। अब त्यसलाई घटाएर कसरी बनाउन सकिन्छ भनेर पटक पटक हामी चाहिँ हाम्रा गाउँपालिकाको सिभिल इन्जिनियरसँग चाहिँ इन्टरेक्सन गर्दा बेला अब यो पुललाई यसरी बनाउन सकिन्छ भनेर जबरजस्ती हामी चाहिँ गाउँपालिकालाई, गाउँ कार्यपालिकालाई, गाउँ कार्यपालिकाका सम्पूर्ण सदस्यहरूले यहाँ जसरी पनि यो योजना सम्पन्न गर्नुपर्छ भने हामी चाहिँ बल जबरजस्ती हामी प्रमुख प्रशासकीय अधिकृतले प्रशासनिक हिसाबले कानुनी प्रक्रियाको कुराले उहाँले चाहिँ अध्ययन गर्नुहुन्छ। सिभिल इन्जिनियरले यो लेभलको चाहिँ पुल बनाउन बेला चाहिँ 75 लाख, यो 25 लाखमा चाहिँ बन्दैन, यो चाहिँ 2 करोड नै चाहिन्छ अथवा करोडभन्दा नै माथि चाहिन्छ भन्ने यस्तो खालको चाहिँ बिचमा हामीलाई चाहिँ जबरजस्त होइन, अब हामीसँग स्रोत जति छ त्यतिमा नै हामीलाई त्यही डिजाइनको चाहिँ हामीले पुल निर्माण गर्नुपर्छ, कल्भर्ट निर्माण गर्नुपर्छ।
भनेर निकै लामो समय हामी चाहिँ यो असोजमा त हामीले चाहिँ काम सुरु गर्नुपर्ने नि त, तर हामी फागुनमा काम सुरुवात चाहिँ गऱ्यौँ। त्यो किन गऱ्यौँ भने त्यो लामो समय झन्डै झन्डै 6 महिना, झन्डै झन्डै 7 महिना जति हामी चाहिँ यो पुललाई कसरी बनाउने भनेर हामी चाहिँ अध्ययन गऱ्यौँ। त्यो समयलाई चाहिँ लाग्यो। जति बेला हामी यो पुल बनाउन उपभोक्ता समिति बनायौँ, पुलको चाहिँ अन्तिम चाहिँ हामीले यो मोडेलबाट बनाउने भनेर अन्तिम हामी चाहिँ निष्कर्षमा पुग्यौँ। त्यति बेलासम्म आउँदा बेला हाम्रो चाहिँ यो पुलको चाहिँ मोटामोटी चाहिँ डिजाइन चाहिँ हाम्रो चाहिँ मोटामोटी चाहिँ तयार भयो। तर यो पहिलो पाइलट प्रोजेक्टको रूपमा चाहिँ हामी चाहिँ गऱ्यौँ, जबरजस्ती गऱ्यौँ। हामीले स्रोत अनुसार चाहिँ हामीसँग बजेट अनुसारको हामी चाहिँ राम्रो पुल चाहिँ को हामीले चाहिँ जो सडक विभाग, सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ उनीहरूको चाहिँ मापदण्ड अनुसार डिजाइन गर्ने पुलको मापदण्ड अनुसार चाहिँ हामीले गर्ने भने हामीलाई 2 करोडभन्दा बढी लाग्छ, तर हामी चाहिँ 75 लाखमा बनाउन सक्छौँ भनेर हामीले आँट गऱ्यौँ। र यो धन्नै लाग्छ मलाई केही हाम्रा चाहिँ यहाँ कमजोरीहरू चाहिँ छन्, केही सानातिना कमजोरीहरू, जस्तै एउटा अलिकति हाइटको हिसाबले चाहिँ अलिकति बढाइदिएको भए यो मजबुत हुन्थ्यो। र अरू वारी र पारीको चाहिँ पिल्लरको हिसाबले हामी एकदम 100% मजबुत छौँ। यो कुनै पनि चाहिँ बाढी पहिरो आए पनि यो चाहिँ यसलाई ठेक्न सक्छ भन्ने कुरा आज हामी चाहिँ कन्फिडेन्ट चाहिँ छौँ। त्यसले गर्दा यो मोडेलबाट हामीले चाहिँ यो पुल बनाउनको लागि यो झन्डै फागुनमा चाहिँ सम्झौता गरेर झन्डै 3 महिनाभित्र नै यो उपभोक्ता समितिले मेहनत गरेर फेब्रिकेसनको लागि चाहिँ लुम्बिनी त्यो स्टिल पार्ट्सले चाहिँ जुन खालको हामीलाई चाहिँ मेकानिकल एस्टिमेट र मेकानिकल सपोर्ट र फेब्रिकेसनको चाहिँ सपोर्ट जुन हिसाबले चाहिँ उनीहरूले चाहिँ डिजाइन र यहाँ आएर फिटिङसम्मको चाहिँ काम गर्थ्यो, यति छोटो समयमा चाहिँ यो पुल आज चाहिँ निर्माण सम्पन्न चाहिँ भएको चाहिँ छ। हामीले गाउँपालिकाले 75 लाख रुपियाँ चाहिँ बजेट यो आर्थिक वर्ष विनियोजन गरेका छौँ, तर निर्माण गर्दै गर्दा आज चाहिँ एक्ज्याक्ट चाहिँ डेटा उपभोक्ता समिति र हामीले चाहिँ केही चाहिँ कमी कमजोरी नहोस् भनेर हाम्रो गाउँपालिकाको यहाँ चाहिँ निर्माणको काममा पनि प्राविधिक हिसाबले पनि समस्या नहोस् र हिसाब किताबमा पनि समस्या नहोस् भनेर गाउँपालिकाले खटाएको चाहिँ हाम्रो प्राविधिक प्रतिनिधि लालबहादुर राउतलाई यहीँ राखेर चाहिँ यो दुइटै समितिको क्रस चाहिँ हामीले चाहिँ हिसाब किताब हेर्दा बेला झन्डै 87,68,000 समथिङको चाहिँ यो पुल चाहिँ आज चाहिँ सम्पन्न चाहिँ भएको चाहिँ छ। यो पुल मैले भने यो कल्भर्ट यो पुल आज चाहिँ सम्पन्न भएको छ। यो पुलले अझै खुङखानी र नर्जाका चाहिँ 5 र 6 नम्बर वडाका नागरिकहरूलाई बर्खाको समयमा चाहिँ बिरामी हुँदा, सुत्केरी हुँदा र यहाँ चाहिँ बर्खाको समयमा पनि सामानहरू ढुवानी गर्दा बेला चाहिँ यो पुलले पक्कै पनि यहाँका 2 नम्बरका सिँगै दुईवटा वडाका चाहिँ नागरिकहरूलाई ठुलो चाहिँ राहत चाहिँ मिलेको चाहिँ छ। तर अझै पनि पूर्ण रूपमा चाहिँ अझै 4वटा चाहिँ घाटमा, त योभन्दा तल घट्टबोट घाट, योभन्दा माथि चाहिँ एउटा खुङखानीबाट आउने खोला, त्यसपछि बागमान घाट र चाहिँ नर्जाको चाहिँ बगर घाटमा चाहिँ 4वटा यस्ता खालका चाहिँ पुलहरू कल्भर्टहरू नबन्दासम्म अझै पनि 12 महिना डाइरेक्ट रूपमा चाहिँ चल्न सक्ने अवस्था चाहिँ छैन। त्यो घाटहरूमा पनि मोटामोटी हामीले सर्वे डिजाइनहरूको काम अगाडि बढिरहेको चाहिँ छ। अझै यो त हाम्रो चाहिँ 16.5 मिटरको चाहिँ स्प्यान चाहिँ छ भने 4 मिटरको यसको चाहिँ चौडाइ छ र यसको हाइट झन्डै झन्डै चाहिँ 3 मिटरदेखि 3.5 मिटरको चाहिँ यसको चाहिँ हाइट चाहिँ रहेको चाहिँ छ। यस्तो अवस्थाको चाहिँ हामीले यो चाहिँ पुल चाहिँ बनाएका छौँ। योभन्दा अरूको घाटमा हामीले मोटामोटी सर्वे गर्दा बेला झन्डै चाहिँ धेरै कम 4-5 मिटर नै कम, झन्डै 9-10 मिटरदेखि लिएर 11-12 मिटरसम्मको अरू घाटमा चाहिँ हामीले मोटामोटी सर्वे गरेका छौँ। अरू पुलमा पनि हाम्रो बजेट हाम्रो स्रोतले भ्याएसम्म आगामी वर्षको चाहिँ योजनामा हामीले चाहिँ राख्ने योजना चाहिँ बनाएका छौँ। हाम्रो गाउँपालिकासम्म सीमित बजेट योजनाहरू चाहिँ छन्। अगाडि पूर्ववक्ता व्यक्तित्वहरूले भने जस्तै यो पुल एकदम रिस्कमा हामीले चाहिँ लिएका चाहिँ छौँ। यो रिस्कमा चाहिँ बनाएको हामीले सङ्घीय सरकार र प्रदेश सरकारलाई, म आफै गाउँपालिकाको अध्यक्ष, यो दोस्रो काल आज 7 वर्ष चाहिँ पुरा हुँदै गर्दा बेला योभन्दा तल हाम्रो चाहिँ भालिबाङ घाट र चाहिँ हुन्डफेरी घाटमा मात्र चाहिँ मोटरेबल पुल बनेको छ भने बोङ्गारवान घाटमा चाहिँ सङ्घीय सरकारको चाहिँ बजेटबाट बन्दैछ। झन्डै त्यो आज 5 वर्ष चाहिँ हुन लाग्यो, त्यो पुल अझै निर्माण सम्पन्न भइसकेको चाहिँ छैन। यो वर्ष चाहिँ सम्पन्न गर्छ कि भन्ने केही आश लाग्दो चाहिँ काम भएको चाहिँ छ। यसरी हामीले चाहिँ यो 7 वर्ष भयो यो त्यो बोङ्गारवानभन्दा माथिको घाटमा धोमै घाट, घट्टबोट घाट, विकोस घाट लगायतका थुप्रै घाटहरूमा मैले 7 वर्ष चाहिँ 7 वर्ष प्रत्येक वर्ष मैले चाहिँ यो घाटमा चाहिँ हाम्रो मोटरेबल पुलको आवश्यकता छ भनेर प्रदेश सरकार र सङ्घीय सरकारलाई चाहिँ मैले निवेदन गरेको चाहिँ छु। तर यो 7 वर्ष भयो, योभन्दा बोङ्गारवानभन्दा माथिको घाटमा 7 वर्षसम्म पनि एउटा पनि पुल चाहिँ सङ्घीय सरकारले र प्रदेश सरकारले सम्बोधन गर्न नसकेको कारणले।